दिउँसो हजुर हामी सुन्दै थियौँ श्रीवामन महापुराणको दशम अध्यायमा रहेर पुलस्त्य र नारदको संवादको माध्यमद्वारा हामीहरूले नरनारायणको कथा सुन्यौँ, प्रहलादजीको कथा सुन्यौँ, भगवान शङ्करजीको कथा सुन्यौँ। अनि त्यही क्रममा सुकेशीको कथा सुरुवात गरेर विश्राम गरेका थियौँ। त्यो सुकेशी नाम गरेको दैत्यले मिठो सत्सङ्गका कुरा गरेको छ भनेर हामीहरूले त्यहाँ विश्राम गरेका छौँ। आसिन निशाचरपति विद्युत् केशीति विश्रुत तस्य पुत्रो गुणज्येष्ठ सुकेशीरभवत् तत। श्री पुलस्त्य ऋषि भन्नुहुन्छ, यो कथा कुनै समय मलाई स्वयं विधाता ब्रह्माजीले सुनाएको कथा हो भन्नुहुन्छ। साधारण कथा होइन। कुनै समय विधाता ब्रह्माजीद्वारा यथोक्तवान स्वयं भूर्माम कथ्यमानां मया नघ भन्नुहुन्छ। हे अनघ, हे निष्पाप नारदजी, कुनै समय हजुरकै बाले मलाई यो कथा सुनाएको। विद्युत केशी नाम गरेको दैत्य, उसको सुपुत्र गुणमा पनि स्वभावमा पनि सबैतिरबाट सुयोग्य, जसको छोराको नाम थियो सुकेशी। के नाम थियो? सुकेशी। विद्युत केशीको छोरा सुकेशी, जसले चाहिँ भगवान शङ्करजीको आराधना उपासना यति धेरै गरेछ, भगवान शङ्कर देवादिदेव महादेव प्रसन्न उप्रति रहेर उसको इच्छा अनुसार माथि माथि आकाशमण्डलमै विचरण गर्नेवाला दिव्य भवन बनाएर दिनुभएछ। विमान कहिले तल ल्यान्ड गर्नै नपर्ने क्या, तेल भर्नै नपर्ने, माथि माथि नै पार्किङ पनि माथि नै गर्थ्यो अरे, जानु पर्दा पनि माथिबाटै जाने हो, तल झर्नै नपर्ने। प्रादात अजेयस्त्वमपि शत्रुभिश्चाप्यबध्यता सचापि शङ्करात् प्राप्य वरं गगनगं पुरम। भवन पनि कहाँ हो रहेछ र भन्नुहुन्छ, गगनगम पुरम। पुरम भनेर भनिन्छ संस्कृतमा नगरलाई। सोमबारे गोरुबथान जस्तै पुरै ठुलै नगरै के, आकाशमै उड्ने, पुर भनेको नगरलाई भनिन्छ। सकदाचित् गतोरण्यं मागधं राक्षसेश्वर तत्राश्रमांस्तु ददृशे ऋषीणां भावितात्मना। स सुकेशी कदाचित् कश्चित् समय, त्यो सुकेशी नाम गरेको दैत्य कुनै समय त्यो दिव्य आकाशचारी विमान त्यो नगरमा सवार भएर मगधारण्य नाम गरेको वनमा पुग्यो भने, मगध नाम गरेको अरण्य जङ्गल, मगध प्रदेश भन्छ सायद यो बिहारको आसपास, बिहारलाई भन्छ होला मगध भनेर। यो क्षेत्रमा ऋषिमुनिहरूले तपस्या गरेको ती दिव्य तपोभूमि जहाँ पुगेर देख्छ कि अनेक अनेक सङ्ख्यामा ऋषिमुनिहरू बसेर ध्यान साधना गरिरहेको अवस्थामा उसले पाउँछ। गएर आदरको साथमा, सत्कारको साथमा, सम्मानको साथमा, विनम्रताको साथमा ती महापुरुषहरूप्रति शिर झुकायो। उसले पनि राक्षस हो तर महापुरुषहरूको सम्मान गर्न जान्ने भएको रहेछ, गुणी रहेछ।
केवल दुर्गुणले युक्त भएर मात्रै ऊ यहाँ आएको थिएन रहेछ। आएर हात जोडेर भन्छ कि गुरुजनहरू हो, यो मेरो आज्ञा नसम्झिनु होला, यो मेरो आदेश नसम्झिनु होला, ठुलो भएर यहाँ आएर आदेश दियो यसले, त्यो होइन कदापि। मैले त केवल प्रार्थना गरेको हजुरहरू समक्ष। म जान्न चाहन्छु गुरुदेव कि यो लोकमा कल्याण के गर्दा हुन्छ। किं स्वेत श्रेय परे लोके किमुचेह द्विजोत्तम केन पूज्यस्तथा सत्सु केन सो सुखमेधते। यो लोकमा र परलोकमा के गर्दा कल्याण हुन्छ? यो लोकमा पनि कल्याण हुनु पर्यो, परलोकमा पनि कल्याण हुनु पर्यो। र विशेष गरेर मनुष्य यहाँ कुन कर्मले गर्दाखेरि पूज्य हुन्छ, सम्मानित हुन्छ, आदर उसले प्राप्त गर्छ? किन मानो हि महताम धनम शास्त्रहरूले भन्दछन्, अधमा धनम इच्छन्ति। ध्यान दिएर सुन्नु होला ल, एकपल्ट भन्नुहोस् त राधे राधे। सुन्दै हुनुहुन्छ नि? अधमा धनम इच्छन्ति, धनम मानम च मध्यमा, उत्तमा मानम इच्छन्ति, मानो हि महताम धनम भन्छ। केवल धन सम्पत्ति मात्रै चाहने व्यक्ति त अधम पो भनेको छ त। अधम भनेको निकृष्ट भन्छ त्यसलाई संस्कृतमा, कनिष्ठ भन्छ, कान्छो है, तल्लो लेभलको। त्योभन्दा मास्लो लेभलको कस्तो अरे भन्दाखेरि धनम मानम च मध्यमम है, मध्यम भनेको बिचको चाहिँ होइन होइन, धन मात्रै होइन, मान पनि चाहिन्छ, मान पनि चाहिन्छ, धन पनि चाहिन्छ। यो चाहिँ माइलाको सोचाइ अरे। कान्छोले भन्छ अरे धन मात्रै चाहियो, माइलाले भन्छ अरे धन मान दुइटै चाहियो, अनि ठुलो आउँछ अरे जेठो, उसले भन्छ अरे होइन होइन, मानम धन होस् नहोस् त्यो आफ्नो ठाउँमा छ, उत्तमा मानम इच्छन्ति, उत्तमले चाहिँ मान चाहन्छन्। त्यसो हुनाले मानो हि महताम धनम, महापुरुषहरूको सबैभन्दा ठुलो सम्पत्ति भनेकै मान हो, इज्जत हो, सम्मान हो। इज्जतभन्दा ठुलो धन यो दुनियाँमा अरू केही पनि छैन अरे। त्यसो हुनाले यो सुकेशी भन्छ कि के गर्दाखेरि यो लोकमा मान बढ्ने खालको काम हुन्छ, कुन काम गर्दाखेरि यो लोकमा मान प्रतिष्ठा बढेर जान्छ। ऋषिमुनिहरू भन्नुहुन्छ कि हेर दैत्य श्रेष्ठ, श्रूयतां कथयिष्यामः तव राक्षस पुङ्गव यद्धि श्रेयो भवेद् वीर इहामुत्र च चाव्ययम्। जुन कर्म गर्नाले इह यो लोकमा अमुत्र परलोकमा पनि अव्यय हुन्छ, यानि कि खर्च हुँदैन, व्यय हुँदैन, समाप्त हुँदैन, त्यस्तो कल्याणदायी स्रोत र साधनको नाम भनेको अरू केही नभएर धर्म हो भन्नुहुन्छ। के अरे? धर्म। श्रेयो धर्म परे लोके इह च क्षणदाचर तस्मिन् समाश्रितः सत्सु पूज्यस्तेन सुखी भवेत्। धर्ममा अवस्थित रहेको व्यक्ति यो लोकमा त आनन्दित बन्छ नै बन्छ, त्यसमा कुनै सन्देह छैन अरे। एउटा कुरा, जबसम्म व्यक्ति भित्रबाट सन्तुष्ट हुँदैन तबसम्म बाहिरी संसारबाट ऊ आनन्दित बन्न सक्दैन। यो कुरा हामीहरूले पनि बुझ्नुपर्छ। जो व्यक्ति आफूमा सन्तुष्ट छैन, आफूमा खुसी छैन, आफ्नो काममा खुसी छैन, के गर्नु, दिन कटाउनु परेछ, गर्नु परेछ, बिहानदेखि दोकान खोल्यो, कस्टमर पर्खियो, बस्यो, छैन, व्यापार व्यवसाय ठप्प छ गुरुजी। विचार गर्नुहोला, त्यो व्यक्ति फोटो खिच्नेवाला बेलामा पनि अर्काले हाँसिदिनु न हौ काकी भन्नुपर्छ, अनि मात्रै मुस्कुराउँछ। बाद बाँकी त्यो ओइलाएको फुल जत्तिकै हुन्छ र त्यसको अनुहार सनस्क्रिनले पनि पो काम गर्दैन त त्यहाँ। अनि कम्पनी फेर्छ, यो कम्पनीले पो भेटेन होला, अर्को कम्पनी, हैन। जो व्यक्ति आत्मसन्तुष्ट छ, भित्रदेखि आफूमा प्रसन्न जो व्यक्ति भयो, त्यो कहिले हुन्छ? जति बेला परमात्माको देनलाई उसले देख्न थाल्छ नि, त्यति बेला ऊ भित्रबाट आफै सन्तुष्ट हुन थाल्छ। जबसम्म आफूभन्दा माथिको हेर्छौँ हामी अर्काको, अर्काको धेरै हेर्ने व्यक्ति कहिल्यै सुखी हुँदैन। न उसले आफ्नो काम बनाउन सक्छ, न खुसी सुखी नै ऊ बस्न सक्छ। किन? धन सम्पत्ति खालि अर्काकै मात्रै धेरै देख्छ अरे के, आफूमा त छैन। किन? धन हो जति कमाए पनि पुग्दैन नि त, हो कि होइन भन्नु त? आजसम्म कसैले मैले चाहिँ पर्याप्त कमाएँ, मलाई चाहिँ पुग्यो है भनेर सुतेको भेट्नु भएको छ? कमाउने जति मैले कमाइसकेँ, यसले पनि किन जिस्क्याएको जिस्क्याइसकेको छ। जिन्दगीमा धन सम्पदा कमाएर कोही अगाएको भेट्नु भएको छ? भेट्नु भएको छैन, भेटिँदैन पनि, यो सम्भव पनि छैन। जे जति दिनुभएको छ परमात्माले त्यसैमा सन्तुष्ट मान्नु पर्यो। अनि हेर्नुहोस् त भित्र कति आनन्द हुन्छ। आफूभन्दा तलतिर हेर्नुहोस्, जसले दिनभरि मागेर अनि बेलुका पेट भर्नु परेको छ, अनि ऐना अगाडि आफूलाई उभ्याएर हेर्नुहोस् कुन कन्डिसनमा परमात्माले हजुरलाई राख्नु भएको छ, त्यहीँ थाहा भइहाल्छ नि। कसैको शिर छुपाउने छत छैन, कसैलाई चौथो तलामा एयर कन्डिसन लाएर उपरखुट्टी लाएर टेन्सनमा छ फेरि, होइन त? चार मन्जिलमाथि उपरखुट्टी लाएर सोफामा बसेको छ, एयर कन्डिसन रुममा छैन, तनाव छ, बिजनेसमा घाटा, रोइराखेको छ। अब कोही व्यक्ति यस्तो पनि छ फेरि पुलमुनि उपरखुट्टी लाएर आनन्दले मुस्कुराइराखेको छ त्यो बाटोमा हिँड्ने यात्रीलाई हेरेर। जो व्यक्ति आत्मसन्तुष्ट भयो त्यो व्यक्ति कुनै पनि अवस्थामा सुखी रहन सक्छ। जो व्यक्ति आत्मसन्तुष्ट रहन सकेन त्यो कुनै पनि एङ्गलले कुनै पनि कन्डिसनमा हो सुखी र खुसी रहन सक्दैन। भगवानसँग प्रार्थना गर्दाखेरि भरिसके के प्रार्थना गर्ने अरे भन्दा नि, 84 लाख योनिहरूमध्ये सर्वोत्तम योनि भनेको हाम्रो यो मनुष्य योनि हो नि त। योभन्दा मास्तिर अर्को छैन, उही देव योनि हो योभन्दा मास्तिरको भनेको त। त्यहाँ पनि तनावै तनाव छ, त्यो देव योनि पनि कहाँ सुखी छ र? बेर बेरै उहाँ असुरहरूले कताबाट आक्रमण गर्ने हुन् भन्दै भागेको भागेकै गर्नुपर्ने, त्यो पनि खासै उपलब्धिमूलक चाहिँ होइन। जबसम्म आर्जन गरेको पुण्य हाम्रो भोग गर्न रहेको हुन्छ त्यतिन्जेलसम्म त्यहाँको बसाइ हो, त्यहाँबाट त फेरि क्षीणे पुण्य मर्त्यलोकम विसन्ति, जहाँ आफूले गरेको पुण्य समाप्त भएर जान्छ त्यहाँबाट त फेरि मर्त्यलोकतिरै झर्नुपर्छ। त्यसो हुनाले केवल टार्गेटमा लक्ष्यमा स्वर्ग राख्ने होइन, त्यो देवलोकलाई स्वर्गलाई लक्ष्य आफ्नो नबनाउने। भरिसके कमसेकम मनुष्य बनेर हामीहरू यहाँ आएका छौँ अनि यसरी सोमेश्वरको प्राङ्गणमा रहेर समय समयमा सत्सङ्गद्वारा भित्री रूपले हामी बिउजिने अवसर पाएका छौँ। अब पनि नबिउजिए कहिले बिउजिने अरे त? कमसेकम लक्ष्य यस्तो राख्ने, अब भरिसके अर्को जन्म हाम्रो हुँदैन होस्।
कर्म भरिसके त्यस्तो गर्ने, गरेका कर्म परमात्मामा समर्पण गर्ने। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, भरिसके अर्को जुनी चाहिँ हामीहरूले जन्म लिनै नपरोस्, यस्तो खालको व्यवस्था हामीहरूलाई मिलाइदिनु। यो जुनीमा हे कृष्ण जे पार्छौ पार,
अर्को जुनी जन्म लिन पार। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म लिन पार।
जे पार्छौ हो अर्को जुनी जन्म लिन पार।
बाँचुन्जेल हे हरि ना तार गोता,
बाँचुन्जेल हे हरि ना तार गोता,
मरेपछि को कता को कता,
साँच्चै नै मरेपछि को कता को कता।
धर्म गर ए भक्त एक पारको झोलामा,
धर्म गर हे भक्त एक पारको झोलामा,
मरेपछि लै हाल्छन् खोलामा,
ओ हामीलाई मरेपछि लैजान्छन् खोलामा।
मानिसको हे भक्त क्या राम्रो चोला,
मानिसको हे भक्त क्या राम्रो चोला,
फेरि जन्म होला कि नहोला,
ओ हाम्रो फेरि जन्म होला कि नहोला।
हेर हेर मानिसको हे भक्त क्या राम्रो चोला,
मानिसको हे भक्त क्या राम्रो चोला,
फेरि जन्म होला कि नहोला,
हाम्रो फेरि जन्म होला कि नहोला।
सबै छोड्छौ हे भक्त पाउँदैनौ लानलाई, सबै छोड्छौ हे भक्त पाउँदैनौ लानलाई, कृष्ण भजौ परम धाम जानलाई, कृष्ण भजौ परम धाम जानलाई, लौ लौ कृष्ण भजौ परम धाम जानलाई, लौ लौ कृष्ण भजौ परम धाम जानलाई।
भक्त र भगवानको श्रेयो धर्म परे लोके इह च क्षणदाचर तस्मिन् समाश्रित सत्सु पूज्यस्तेन सुखी भवे। अरू केही नभएर यो लोकलाई पनि परलोकलाई पनि सुधार्ने, यो लोकमा पनि आनन्द दिने, परलोकमा पनि आनन्द दिने भनेको एउटै उपाय हो, त्यो हो धर्म। धर्म भनेको के? सोध्यो सुकेशीले कि गुरुदेव, यो धर्म भनिन्छ केलाई, यसको लक्षण के? किं लक्षणो भवेत् धर्म किमाचरण सत्क्रिया यमाश्रित्य न सीदन्ति देवाद्यस्तो तदुच्यता। किं लक्षणो भवेत् धर्म? यो धर्मको लक्षण हुन्छ कस्तो? केलाई धर्म भनेर भनिन्छ, त्यसको परिचय के हो, अनि त्यसमा कस्ता कस्ता प्रकारका आचरण र सत्कर्म हुन्छन्, तत् उच्यताम, त्यसलाई पनि स्पष्ट गरेर मलाई सुनाइदिनुहोस् न। सुकेशीको यस्तो जिज्ञासालाई देखेर ऋषिमुनि भन्नुहुन्छ कि हेर बाबु, आफ्नो आफ्नो योनिजन्य धर्म भिन्न भिन्नै शास्त्रहरूद्वारा निर्धारित गरिएको छ। यहाँ 12 प्रकारका श्रेणीहरूको धर्म विस्तृत रूपमा चर्चा गर्नुभएको छ। जसमध्ये देवताको धर्म के, त्यहाँबाट सुरु गर्नुहुन्छ। देवानां परमो धर्म सदा यज्ञादिका क्रिया स्वाध्याय वेद वेतृत्वं विष्णु पूजारति स्मृता। देवानां परमो धर्म सदा यज्ञादिका क्रिया। सधैँभरि यज्ञ कर्ममा लागिरहनु, सधैँभरि स्वाध्यायमा लागिराख्नु, सधैँभरि वेदको ज्ञानमा तल्लीन रहिरहनु र नित्य भगवान नारायणको उपासनामा लागिरहनु, यो देवताहरूको परम शाश्वत धर्म हो। जो व्यक्ति यी कर्ममा लागिएको छ त्यसलाई देवता भनेर जान्दा फरक पर्दैन। के के कर्म भनियो? सधैँभरि जसको बुद्धि सोच यज्ञ कर्ममा नै लागिराखेको हुन्छ, स्वाध्याय यी सत्शास्त्रहरूको चिन्तन मनन गर्न जो व्यक्ति लागिरहन्छ, अनि वेदाध्ययन जस्ता पवित्र कर्ममा वेदको ज्ञान लिनको लागि जो व्यक्ति सतत तत्पर हुन्छ, अनि हमेसा हमेसा भगवान नारायणको चिन्तनमा जो व्यक्ति तल्लीन रहन्छ त्यो देवता हो, त्यो देवताका यी धर्म हुन्। अब त्यस्तै गरेर दैत्यहरूको धर्म, दैत्यहरूको धर्म के? स्वाध्याय वेददेतृत्वं दैत्यानां बाहुशालित्वं मात्सर्यं युद्ध सत्क्रिया वेदनं नीतिशास्त्राणां हरभक्तिरुदारिता। दैत्यानां बाहुशालित्वं मात्सर्यं युद्ध सत्क्रिया। बाहुबल प्रदर्शन गर्नु, हमेशा लड्ने भिड्ने, बाहुबल भनेको भुजाको बल पराक्रम प्रदर्शन गर्नु जो जसले हमेशा गर्दछन्।
त्यस्तै गरेर युद्ध कार्यमा जो व्यक्ति हमेसा लागिरहन्छ, लडाईँ झगडामा जो व्यक्ति हमेसा लागिरहन्छ, त्यस्तै गरेर नीतिशास्त्रको ज्ञान राख्नु, नीतिले भनेका कुराहरूलाई राम्रो प्रकारले बुझ्नु र भगवान शङ्करजीको भक्ति हमेसा गर्नु, यो दैत्यहरूको धर्म हो अरे। सिद्धानाम उदितो धर्मो, यस्तै गरेर सिद्ध पुरुषहरू, सिद्धजनहरूको भनिएको धर्म के हो भन्दा भन्नुहुन्छ योग साधना, वेदाध्ययन, ब्रह्म विज्ञानमा सधैँभरि रहनु र भगवान नारायणको स्तुति प्रार्थना गरिराख्नु, भगवान नारायणको चिन्तनमा रम्नु, यो सिद्ध पुरुषहरूको शाश्वत धर्म हो। भरिसके छेडाखानी नगरौँ, ठिकठाक चलिराखेकालाई नबिगारौँ, यो हाम्रो अपरेटरहरूको धर्म हो। आफ्ना आफ्ना धर्ममा रहौँ, चल्दा चल्दै थोरै तलमाथि भइहाल्छ। योनयो द्वादशैवास्तो तासु धर्माश्च राक्षस ब्रह्मणा कथिता पुण्या द्वादशैव गतिप्रदा। 12 प्रकारको गति प्रदान गर्ने धर्मको विषयमा कुनै समय ब्रह्माजीद्वारा हामीहरू विशेष गरेर मैले सुन्न पाएको थिएँ। सुकेशी भन्छ, जसलाई हजुरले शाश्वत भन्नुभयो, अव्यय भन्नुभयो, समाप्त नहुने जो 12 प्रकारका धर्मको विषयमा चर्चा गर्नुभयो, त्यसमा मनुष्यको धर्म चाहिँ अलिकति विस्तृत सुन्न पाए पुराण सुन्न आउने मनुष्य अलिकति आफ्नो धर्ममा रहन्थ्यो कि हैन? अहिले भनेको त अब धर्ममै विध्वंस भइराखेको छ नि त, आपसमा लडाइँ झगडा। पहिलो नम्बरमा पर्दछ हामी मनुष्य हौँ, मनुष्यको धर्म मानव धर्म जसलाई भन्छ। अब यो मानव धर्म भन्ने चिजलाई पनि सम्प्रदायक परक लगिसकिएको छ। वास्तविक जो मनुष्यको धर्म हो त्यसलाई भनिन्छ मनुष्यको धर्म, मानव धर्म। त्यो धर्म चाहिँ कस्तो हुन्छ त? ऋषिमुनिहरू भन्नुहुन्छ, हेरेर राजन, यो धरती पहिलो कुरा त जुन हामी धरतीमा रहेका छौँ, यो धरती बडा ठुलो छ अरे। शृणुष्व मनुजादीनां धर्मोस्तो क्षणदाचर ये वसन्ति मही पृष्ठे नराद्वीपेषु सप्तसु। सात द्वीपभित्र निवास गर्ने मनुष्य जम्बा सप्तद्वीपवती पृथ्वी भनेको छ। सात द्वीपले युक्त, द्वीप भनेको टापु, जम्मा सातवटा द्वीपहरूले युक्त भएको यो पृथ्वी योजनानां प्रमाणेन 50 कोटि रायता, 50 करोड योजनको लम्बाइ चौडाइमा फैलिएको यो धरती भनेर यहाँ भन्नुहुन्छ। अनि जसरी नदीमा कुनै नाउ पानीमाथि तैरिएर रहेको हुन्छ, ठिक त्यसरी नै यो धरती पनि एउटा समुद्रमाथि नौका जसरी तैरिएर रहेको छ अरे, जसलाई ब्यालेन्स बनाउने काम गरेको छ सुमेरु पर्वतले भन्नुहुन्छ। सुमेरु पर्वतले यसलाई तलमाथि हुन दिँदैन, आफ्नो ब्यालेन्समा राख्दछ। तत्पश्चात जसले यो दुनियाँ बनायो ती विधाताले चारै दिशामा पवित्र प्रजाहरूको निर्माण गर्नुभयो, बनाउनुभयो। अनि ती द्वीपका नाम अलग अलग राखिदिनु भयो, जसमध्ये हजुर हामी रहेको यो द्वीपलाई शास्त्र प्रमाणले भन्नुपर्दाखेरि जम्बुद्वीप भनेर भनिएको छ। हजुर हामी बसेको यो द्वीपको नाम हो जम्बुद्वीप है। भारतवर्ष, भरतखण्ड, जम्बुद्वीप भनेर बिहान सङ्कल्पमा गुरुजनहरूले भन्नु पनि हुन्छ।
त्यसको मध्यमा यो यानि कि यो ब्रह्माण्डको मध्य भागमा जम्बुद्वीपलाई ब्रह्माजीद्वारा रचित गरियो, जसको प्रमाण 1 लाख योजन भनेर यहाँ भन्नुभएको छ। जति योजनको यो जम्बुद्वीप छ, जति आकार आकृतिमा फैलिएको यो जम्बुद्वीप छ, योभन्दा डबल आकारमा योभन्दा बाहिरीपट्टि रहेको लवण सागर, नुनिलो नुनको सागर समुद्रले यसलाई घेरिएको छ। अब त्योभन्दा परतिर गएर इक्षुरस सागर भेटिन्छ भनेर भनिएको छ। इक्षुरस भनेको उखुको रस, गन्नेका जुस भन्छ नि, हो, समुद्रको पानी गन्नाको जुस जस्तै छ। एउटा हुन्छ नुनको सागर, अर्को हुन्छ इक्षुरस। सातवटा सागरको चर्चा भागवतले पनि गर्छ नि त, हैन? जसमा घिउको सागर पनि भनेको छ, दुधको सागर पनि भनेको छ, अनि इक्षुरसोदय यहाँ भन्दै हुनुहुन्छ उखुको रस जस्तो मिठो रस भएको, गुलियो पानी भएको त्यस्तो सागर। यी प्रत्येक द्वीपमा योभन्दा परतिर अर्को द्वीप, त्योभन्दा परतिर अर्को द्वीप गर्दै गर्दै आकार आकृतिमा डबल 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 हुँदै गएका छन्। तिनीहरूमध्ये जो सबैभन्दा पल्ला छेउको द्वीप, जसलाई पुष्कर द्वीप भनेर भनिएको छ, त्यो चाहिँ बडा भयङ्कर छ। पुष्कर द्वीप बडा खतरनाक। कस्तो खतरनाक भन्दाखेरि जहाँ चाहिँ ये जना पुष्कर द्वीपे वसन्ते रौद्रदर्शने पैशाचम आश्रिता धर्मे कर्मान्ते ते विनाशिता। पिशाचको धर्ममा उनीहरू रहन्छन् अरे। पिशाच भनेर भनिन्छ जसलाई शुद्धाशुद्धिको कुनै मतलब छैन, शौचाशौचको जसलाई कुनै मतलब छैन, जहाँ खाँदैछ त्यहीँ मलमूत्र विसर्जन गर्दैछ, के राम्रो हो के नराम्रो हो त्यो छुट्याउँदैन। यिनीहरू भनेको चाहिँ अन्तिममा कर्मद्वारा नै नाश भएर विनाश भएर जान्छन्। अनि यो पुष्कर द्वीप यति धेरै अप्ठ्यारो भनेर किन चर्चा गरिएको रहेछ भन्दाखेरि तस्मिन् निशाचर द्वीपे नरका सन्ति दारुणा रौरवाद्यास्ततो रौद्र पुष्करो घोर दर्शन। त्यो किन भयङ्कर द्वीप भएको रहेछ भन्दाखेरि त्यो पुष्कर द्वीपमा चाहिँ पर्दा रहेछन् नरकहरू, बडा भयङ्कर भयङ्कर नरकहरू। अब हुन त असङ्ख्येया नरका भन्छ, काहीँ गरुड पुराणले भन्दाखेरि जति यो 84 लाख योनि भनिएको छ, नरकहरू पनि त्यति नै 84 लाख नै छन् भनेको छ। तर यहाँ प्रमुख रूपले 21वटा नरकहरूको चर्चा त्यहाँ रहेको प्रमाण दिनुहुन्छ। शृणुष्व राक्षस श्रेष्ठ प्रमाणं लक्षणं तथा सर्वेषां रौरवादीनां संख्याया त्वेकविंशति। एकविंशति संख्याया 21 प्रकारका त्यहाँ छुट्टा छुट्टै नरकहरू रहेका छन्। यहाँ नाम पनि दिनुभएको छ, असिपत्रवन आदि, तामिश्र, अन्धतामिश्र, त्यस्तै गरेर अप्रतिष्ठ, घटीयन्त्र, असिपत्रवन, त्यस्तै गरेर तप्तकुम्भ, कूटशालमली आदि आदि, श्वान भोजन आदि गरिएका 21वटा नरकहरूको विषयमा यहाँ चर्चा गर्नुहुन्छ। अब कस्ता कर्म गरेको व्यक्ति कुन कर्मले कुन नरकमा ऊ जान्छ त? आखिरी जीव भनेको कर्मको परतन्त्र छ। जो जस करही सो तस फलो चाखा, कर्म प्रधान विश्व रचिराखा, कर्म प्रधान।
विद्यार्थीले एक्जाममा जस्तो लेख्छ त्यो अनुसारको उसले मार्क्स पाउँछ, नम्बर पाउँछ, हैन त? जसले राम्रो लेख्छ फर्स्ट डिभिजन भएर जान्छ, जसले नराम्रो लेख्छ फेल भएर जान्छ। अब यसमा टिचरको केही चल्छ त? टिचरले जति बेला पढाउँछ त्यति बेला त एउटै क्लासमा त्यही बोर्डमा एउटै बोर्डमा सबैलाई पढाएको हुन्छ नि त। उसले त्यो फर्स्ट हुने व्यक्तिलाई चाहिँ छुट्टै गएर कानमा फुकेको त हुँदैन, हुन्छ त भन्नुहोस् त? उसले भेद गर्दैन, उसले समान रूपले व्यवहार गर्छ, सबैलाई बराबर मात्रामा पढाएको छ। तर कसले कति पक्रिन सक्यो, हैन त? कसले कति मेमोरीमा सेभ गर्यो त्यो निस्किन्छ कहाँ भन्दा एक्जामको टाइममा। जसले त्यो टिचरले पढाएको कुरालाई यहाँ राखेर चाहिँ त्यही अनुसारले लेखिदिन्छ राम्ररी, पास भएर जान्छ। जसले राम्ररी लेखेको हुँदैन, यहाँ राखेको हुँदैन, ऊ फेल भएर जान्छ। अब त्यहाँ फेल हुनेले के टिचरलाई दोष लगाउने? यो राम्रो हुन्छ भन्नु त? जो व्यक्ति फेल भयो उसले टिचरलाई दोष लगायो, ए यो काम नलाग्नेले कपी चेक गरेछ, मलाई फेल बनायो। होइन, त्यो होइन, कमजोरी आफ्नो हो, पढाइ आफूले भने जस्तो गरिएन, एक्जाममा भने जसरी जो पास भएर गयो उनीहरूको जसरी एक्जाममा आफूले लेख्न सकिएन अनि न फेल भइयो। हो, त्यस्तै कर्मको स्वतन्त्रता ईश्वरले दिएको छ सबैलाई बराबर रूपमा। राम्रो कर्म गर्ने मुक्त भएर जान्छन्, नराम्रो कर्म गर्ने नरकयुक्त भएर जान्छन्। नरकमा गएर उनीहरूले त्यही अनुसारको फल भोग्नु पर्दछ। त्यहाँ गएर विधातालाई दोष लगाउने, अस्ति एउटा भजन म सुन्दै थिएँ, अरे कोहीको भाग्य हिरा जस्तो, कोहीको भाग्य फलाम जस्तो, अलग अलग भाग्य लेख्ने तिम्रो कलम कस्तो, हाम्रो राजुले गाएको भजन। तर कर्म आफूले भने जसो नगरेर त्यो दैवलाई दोष दिनु भनेको हाम्रो अज्ञानता हो। यदि हामीहरूले पनि यी शास्त्रहरूले भने अनुसारले कर्म यदि गर्ने हो भने पक्षपात गर्दैन, उसले पक्षपात गर्दैन। उसले त जसले जस्तो कर्म गरेको छ तदनुसार फल प्रदान गर्छ। कर्मणा येन येनेह यान्ति सालकटङ्कट स्वकर्म फलभोगार्थं नरकान् मे शृणुष्वता। गुरुनिन्दा कराये च मखविघ्न कराश्चये धातुर्निवारकाये च तेषु ते निपतन्ति। जो व्यक्तिले वेदको निन्दा गर्दछन्, ब्राह्मणको निन्दा गर्दछन्, ब्राह्मण भनेको सदाचारी व्यक्ति जो सदाचारमा रहेको हुन्छ, ब्रह्म जानाति ब्राह्मण भनिन्छ। जो ब्रह्मज्ञ हुन्छ, ब्रह्मज्ञानी हुन्छ, जसले आफूभित्र रहेको त्यो ब्रह्म तत्त्वको साक्षात्कार गरेको छ, साधक छ, ध्यानी छ, हो त्यस्ता व्यक्तिको जसले निन्दा गर्दछ। अनि ये पुराण इतिहासार्थान न अभिनन्दति पापिनः, जो पापी व्यक्ति पुराण इतिहासले भनेका विषयवस्तुहरूलाई शिरोधार्य गर्दैन, स्वीकार्दैन, मान्दैन, अपनाउँदैन, जीवनमा घटित गराउँदैन। त्यसको साथसाथमा जो व्यक्ति गुरुको हमेशा निन्दा गर्दछ, एकपल्ट भन्नुहोस् त राधे राधे। गुरु यो शब्द नै बडा गम्भीर शब्द हो, वेटवाला हो के, जसको गहिराई हामीहरूले बुझ्न सक्दैनौँ। अनि त्यस्ताको यदि कसैले निन्दा गर्दैछ अनि हुँदै गरेको यज्ञमा व्यवधान गर्दछ, विघ्न डाल्ने काम, विघ्न पार्ने काम, कसैले श्रद्धापूर्वक यज्ञ गर्ने गराउने काम भइराखेको ठाउँमा बाहिरबाट गएर अनेक प्रकारका ती जन्जालहरू फैलाएर यज्ञ विरोधी क्रियाकलाप, यज्ञमा व्यवधान गर्ने क्रियाकलापहरू यदि कसैले गर्दैछ अथवा कसैले सुपात्रलाई सत्कार्यको निमित्त सहयोग गर्नको लागि उत्सुक भएर दानको लागि हात अगाडि बढाउँदै गर्दैछ भने त्यसलाई गएर रोक्नु। ए काम छैन, त्यहाँ दुनियाँले दिइराखेका छन्, तिमी के अगाडि बढ्नु पर्यो, चलेकै छ नि हैन। कतिपय त्यस्तो भनिदिने पनि हुन्छन् नि त। जस्तो यानि कि एक प्रकारको जलन हुन्छ, ईर्ष्या हुन्छ कि हेर्दा हेर्दै यति धेरै प्रगति भइसक्यो। यहीँ उदाहरणहरूतिर जानै नजाउँ न हामी, यहीँ सोमेश्वर बाबाको कति भयो र धेरै भएको छैन, अब यत्रो संरचना यहाँ खडा भइसकेको छ, यसमा योगदान कसको छ त भन्दा हजुरहरूको छ हैन। थोरै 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 जसले हामीले जति सक्यौँ आफ्नो सामर्थ्यमा रहेर सहयोग गऱ्यौँ, गर्दै गर्दै अलिकति थोपा थोपाले सागर बने जस्तो गाग्रो भरिन्छ भन्छ नि, त्यसरी देख्नेवालालाई ए यत्रो गरिसके, हामीहरूको यत्रो वर्षमा यस्तो भएको छैन, त्यो त पर्दैन त्यहाँ गर्नु, त्यस्तो पनि होला नि त। हुन त यो हजुरहरूको क्षेत्र त्यस्तो छैन जहाँसम्म मलाई लाग्छ, म पनि यो क्षेत्रमा आउँदै जाँदै गरेको धेरै भयो, त्यस्तो मनसाय यो क्षेत्रमा छैन, तर पनि एउटा यो उदाहरणको लागि मात्रै मैले प्रस्तुत गरेको विषय। यदि कसैले सहयोगी हात अगाडि बढाउँदै गरेका व्यक्तिलाई रोक्छन् भने हो ती नरकहरू त्यस्ता व्यक्तिको सम्मानको लागि अरे। यहाँ यस्ता यज्ञमा आएर सम्मानित बन्न नसक्नेहरूलाई त्यहाँ लगेर फेरि त्यहाँको सम्मानको व्यवस्था त छुट्टै थेरापी पो हुन्छ त हैन, व्यवस्था बन्दोबस्त राम्रो हुन्छ। सुहृदम्पत्ति सौदर्य स्वामी भृत्य पिता सुतान् याज्योपाध्यायोर्यैश्च कृता भेदोधमैर्मिथ। जो अधम व्यक्ति आफ्नो मित्र, स्त्री, पुरुष, सहोदर, दाजुभाइ, स्वामी, सेवक, पिता, पुत्र, आचार्य, यजमानमा एक आपसमा कुरा लगाइदिएर चाहिँ झगडा गराइदिइरहन्छन्। पति पत्नी मिलेको घर छ, अब श्रीमानको कुरा श्रीमतीलाई हुँदो नहुँदो चाहिँदो नचाहिँदो लगाइदियो लगेन। ए भाउजू तपाईँलाई थाहा नै छैन, दाई कम्तीका छन्, स्कुटीमा चढेर गएपछि मोबाइल अर्कैतिर पो चल्छ त दाईको, हमेसा त्यो हेलमेटभित्र मोबाइल सिउरिराखेको हुन्छ, यहाँ घरमा पो बोल्दैन त। अब हुँदा खाँदाको त्यो घर अब भत्काउने काम भयो। उसलाई पनि त सोच्न बाध्य हुन्छ नि त, होला पनि अब बाहिर गएपछि फोन गर्दैन मर्दा, ऊ अब कहाँ कुन धुनमा कता बिजी भएको हुन्छ बिचरा, पानी पिउने फुर्सद पाउँदैन, ग्यास्ट्रिकको दबाई खाँदै कुद्नु परेको हुन्छ। अब उता घरमा आगो झुसिसकेको छ, भरे घरमा आउँदाखेरि अब रोटी होइन आगोमा आफैले रोटी सेक्नुपर्ने अवस्था हुन्छ। मातापितासँग सन्तानको जसले यसरी कुरा लगाइदिएर लडाइँ झगडा गराइदिन्छ, दाजुभाइमा मिलेको दाजुभाइलाई लगेर जसले कुरा लगाएर फुट गराइदिन्छ, जसले मतभेद गराउँछ नि, यहाँ भन्नुहुन्छ उहाँ लगेर तिनीहरूलाई आराद्वारा दुई भाग बनाइन्छ अरे। त्यो चिर्ने आरा हुन्छ नि, तिमीले मिलेको परिवारलाई फुटाएर दुईटा बनाएका थियौँ, लु अब आऊ यता भनेर मिसिनमा पो लिएर जान्छन् अरे। त एकपल्ट भन्नु त राधे राधे। खतरनाक। कन्याम एकस्य दत्त्वा च ददत्यन्यस्य ये धमा करपत्रेण पाट्यन्ते द्विधायम किङ्करै। परोपतापजनकास् चन्दनो शिरहारिण बालव्यजन हर्तार करम्बसिकताश्रिता। जो व्यक्ति कन्याम एकस्य दत्त्वा च ददति अन्यस्य ये अधमा, जो अधम व्यक्ति आफ्नो स्वभावको वशीभूत भएर अर्कालाई दुःख दिने काम गर्दछ, चोरी आदि जस्ता काम गर्दछ। एउटी कन्या एउटालाई दिएर पछि गएर अर्कैतिर कुरा चलाउन थाल्दछ, एउटालाई कन्यादान गरेर पछि अर्कैतिर त्यहाँ काम लाग्ने ज्वाइँ रहेन रहेछन्, त्योभन्दा भिआइपी उहाँ पिआर पाएको मैले भेटिया छु भनेर त्यताबाट चुडाएर अर्कातिर लगेर दिन खोज्छ। ती सबैको सजाय त्यो नरकमा गएर उसले पाउनु पर्दछ। देवता तिथि भूतेषु भृत्येषु अभ्यागतेषु च अभुक्तवत्सु ये स्नन्ति बालपित्राग्निमात्रेषु। जो व्यक्ति देवता अतिथि घरमा आएका अतिथि अभ्यागतहरू हुनुहुन्छ, उहाँहरूलाई भोजन नगराइकन, बालकहरूलाई भोजन नगराइकन, घरमा रहेका वृद्ध वृद्धालाई भोजन नगराइकन, रोगीलाई भोजन नगराइकन जो यदि पहिले नै आफू खान्छन्, भोजन गर्दछन् भने अत्यन्तै भीषण नरकमा गएर एकादशी रखाइन्छ अरे। वर्षौंसम्म नि केही खान नदिकन राखिन्छ। बाहिर गएर नाच्नुपर्छ, आनन्द आउँछ अहिले शीतलमा नि। एकपल्ट भनौँ त राधे राधे। गो ब्राह्मणाग्नयस्पृष्ट्वा पैरुच्छिष्टै क्षपाचर क्षिप्यन्ते हि करास्तेषां तप्त कुम्भे सुदारुणे। जसले गाईलाई, ब्राह्मणलाई, अग्निलाई पाउद्वारा स्पर्श गर्दछन् त्यस्ता व्यक्तिलाई पनि ती नरकमा लगेर तप्त कुम्भ नाम गरेको दारुण अप्ठ्यारो भीषण नरकमा लगेर, तप्त कुम्भ भनेको अत्यन्तै तातेको तामा जस्तो भएको भूमि, त्यहाँ लगेर चाहिँ नाच्न लाउँछन् अरे पो त गीत नगाइकन। त्यस्तो पो भने फेरि यो तपाईँलाई भने होइन नि, फेरि ठ्याक्कै तपाईँ बोल्दा यो श्लोकमा अब आँखा पुगे, मेलो त्यहाँ पुग्यो हो है, यसो नमिठो नमान्नु। बिचरा हजुर आनन्दले बसेर सुन्दै हुनुहुन्छ। एकपल्ट भन्नुहोला राधे राधे। सूर्येन्दु तारका दृष्ट यैरुच्छिष्टैश्च कामत तेषां नेत्रगतो वह्निर्धम्यते यम किङ्करै। भोजन गरेर नचुठिकन यदि कसैले सूर्यको दर्शन गर्छ, इन्दु यानि कि चन्द्रमाको दर्शन गर्छ, ग्रहहरूको दर्शन गर्छ भने त्यहाँ पनि पो सजाय दिएको रहेछ त। त्यही भएर भरिसके भोजन गरिसके पछाडि चुठेर मात्रै उठ्नु भन्दो रहेछ नि त, पहिले चुठ्ने अनि मात्रै शुचि पवित्र भएर अनि निस्किने, बाहिर जाने। यस्ता यस्ता विविध प्रकारका धेरै प्रकारका यहाँ गरिएका कर्मको हिसाब किताब त्यहाँ यी भिन्न भिन्न नरकहरूमा लगेर चाहिँ कर्म अनुसारले यहाँ सुध्रिन नसकेको, यहाँ सदाचारमा आउन नसकेका व्यक्तिलाई त्यहाँ विविध प्रकारको यातनाद्वारा उसलाई दुखी बनाएर त्यो पश्चातापमा उसका पाप प्रक्षालन गराएर पुनः यो धरतीमा उसलाई कर्म गर्नको लागि पठाइन्छ। अब शेष रहेका उसका जस्ता कर्म हुन्छन् तदनुसार उसले कुल खानदान पाउँछ। कुल खानदान त परतिरको कुरा हो, शरीरमै फरक पर्छ। अब त्यो कुन शरीरमा कुन योनिमा जन्म लिने खालका उसले कर्म गरेको छ। भरिसके मनुष्य योनिलाई प्राप्त गर्नका लागि गरिनुपर्ने धर्म आचरण कस्ता हुन्छन् ती पनि यहाँ चर्चा गर्नुभएको छ। अब एकपल्ट जो गल्ती गरियो सो गरियो, त्यसमा अब जो बितेको घटना हो त्यतातिर त हामी धेरै जान सक्दैनौँ। पापको प्रायश्चित्त भगवानको नाम हो भनेर विशेष गरेर अनि त्यसमा पनि कलियुगको त महानता त्यसैमा पनि भनिएको छ। अन्य युगहरूमा यज्ञ गर्दाखेरि फल पाइन्थ्यो, तपस्या गर्दा फल पाइन्थ्यो। कलियुगमा भनेको भगवानको नामोच्चारणद्वारा पाप राशि समाप्त भएर जान्छन्, त्यो आफ्नो ठाउँमा छ। तर ती आफूले गरेका नराम्रा कर्महरू नरकमा गएर सजाय भोगिसके पछाडि पनि यहाँ मनुष्य बनेर आउनको लागि कस्ता कस्ता प्रकारका कर्म भएको व्यक्ति चाहिँ यहाँ मनुष्य योनि उसले प्राप्त गर्न सक्छ, त्यो पनि यहाँ चर्चा गरिएको छ। तर समयलाई मध्यनजर गर्दै आउनुहोस् एउटा मिठो भक्ति भजनमा हजुरहरू आनन्दित बन्नुहुनेछ। भक्त र भगवानको
जय हो। मनको भारी बिसाउने चौतारी भेटिन मैले श्री कृष्ण मुरारी। मनको बिसाउने चौतारी भेटिन मैले श्रीकृष्ण मुरारी, भेटिन मैले श्रीकृष्ण मुरारी। भगवानलाई भेट्न हामी जान्छौँ तीर्थ घरि, भगवानलाई भेट्न जान्छौँ तीर्थ घरि घरि, मनको दैलो खोलेर पाउनेछौँ हरि, मनको दैलो खोलेर पाउनेछौँ हरि, मनको भारी बिसाउने चौतारी भेटिन मैले श्रीकृष्ण मुरारी, मनको भारी बिसाउने चौतारी भेटिन मैले श्रीकृष्ण मुरारी। जबसम्म लगाउँछन् सम्पत्तिको धारो, जबसम्म लगाउँछन् सम्पत्तिको धारो, तबसम्म आफन्तले मान्छन् है पियारो, तबसम्म आफन्तले मान्छन् है पियारो, मनको भारी बिसाउने चौतारी भेटिन मैले श्रीकृष्ण मुरारी, मनको भारी बिसाउने चौतारी भेटिन मैले श्रीकृष्ण मुरारी। अब के को दुःख कष्ट, अब के को चिन्ता, अब के को दुःख कष्ट, अब के को चिन्ता, रमाइलो बनाउँदैछु बाँकी मेरा दिन त, रमाइलो बनाउँदैछु बाँकी मेरा दिन त, मनको भारी बिसाउने चौतारी भेटिन मैले श्रीकृष्ण मुरारी, मनको भारी बिसाउने चौतारी भेटिन मैले श्रीकृष्ण मुरारी। मानिसको स्वार्थी मनले भगवानलाई खोज्छ, मानिसको स्वार्थी मनले भगवानलाई खोज्छ, जब जब आपत पर्छ अनि आँखा खुल्छ, जब जब आपत पर्छ अनि आँखा खुल्छ, मनको भारी बिसाउने चौतारी भेटिन मैले श्रीकृष्ण मुरारी, मनको भारी बिसाउने चौतारी भेटिन मैले श्रीकृष्ण मुरारी, श्रीकृष्ण मुरारी, श्रीकृष्ण मुरारी, श्रीकृष्ण मुरारी।